मधेसमा प्रत्येक दलले सम्बोधन गर्नुपर्ने एउटा एजेण्डा। साथीहरू, बोध वार्ताको चुनाव श्रृङ्खलाको दोस्रो अङ्कमा तपाईहरु सबैजनालाई स्वागत छ। देखिहाल्नुभयो, म दुई दिने मधेस भ्रमणबाट फर्किँदैछु। अहिले म वीरगञ्जदेखि भरतपुर फर्किने बाटोमा छु र आज म तपाईहरुलाई एउटा यस्तो स्टोरी सुनाउन गइराखेको छु, त्यसले जुन समग्रमा यो 2082 को चुनावको लागि बहसहरू चल्दै गर्दा, एजेन्डाहरू उठ्दै गर्दाखेरि चाहिँ कुनै पनि पार्टीले, कुनै पनि राजनीतिज्ञले अहिलेसम्म उठाएको मैले नदेखेको र मेरो विचारमा मधेसमा राजनीति गर्ने प्रत्येक राजनीतिक दल र यहाँ उठ्ने प्रत्येक उम्मेदवारको जिम्मेवारी केमा छ भन्ने कुरा देखाउनको लागि म तपाईहरुलाई एउटा वास्तविक घटना स्टोरी भन्न गइराखेको छु। अनि त्यो सुने पछाडि बल्ल तपाईहरुले यो चुनावको सान्दर्भिकता के छ अथवा के छैन र पार्टीहरूले अगाडि सारेका कुराहरू चाहिँ आम मान्छेको आवश्यकता अनुसारका छन् कि छैनन् भन्ने बुझ्न चाहिँ एकदमै सहयोग गर्छ है। यो किस्सा सुरु हुन्छ रौतहट जिल्लाको जिङ्गरिया भन्ने गाउँमा। त्यहाँ एउटा नर्सरीमा एउटा बच्चा काम गर्छ, भनेको 18-19 वर्षको केटा। उसलाई दिनको 300 रुपियाँ पारिश्रमिक दिने गरेको हुन्छ। अनि तर केही महिना काम गरे पछाडि उसलाई के लाग्छ भने 300 त धेरै कम भयो, मलाई कम्ती महिनाको 15-16 हजार चाहियो जीविकाको लागि, दिनको 400-500, 500 कम्तीमा पनि त्यति बनाउनु पर्यो भनेर उसले साहुलाई भन्यो। साहुलाई भने पछाडि साहुले हुन्न, त निस्किने भए निस्कि, मैले तँलाई काम त्यत्रो सिकाएको, त तैँले त्यो बिर्सिस, तँलाई 300 भन्दा बढी चाहियो, ल छोड्ने भए छोड भन्यो है। भने पछाडि उसले काम छोड्यो, अब कतै केही गरौँला भनेर। त्यो युवकको कुरा सुन्नुहोस् है स्टोरी। त्यस पछाडि त्यो भने पछाडि त्यसको 10, 12, 15 दिन पछाडि, छोटै समय पछाडि उसको त्यो साहुको काम चलेन, गाह्रो भयो, के भयो, उसले बोलायो, ल आइज काममा आइज, म तैँले भनेको जस्तो गर्छु भनेर काममा बोलायो। ऊ गएर काम गर्न थाल्यो। त्यो काम गर्न थालेको केही दिनमा चाहिँ त्यो उसको साहुको बच्चाको बर्थडेमा उसलाई पनि बोलायो, त्यो काम गर्ने केटालाई पनि बोलाएर त्यो दिन रमाइलो गर्ने भनेर घरबाट स्पिकरहरू लिएर गएको बच्चा भोलिपल्ट बिहान मृत अवस्थामा घाँटी रेटेर काटेको अवस्थामा फेला पर्यो।
लाश यही लगे भेटल।
कैसन अवस्था में रहले?
जब कैल रहे।
घेंट काट देले रहले?
पूरा, हाँ, पूरा रेत देले रहे।
तो बोरा उरा में कसल रहले कि?
बोरा में न कसल रहे।
अच्छा।
सोझे इलाका कुमी में।
आ साइकिल?
साइकिल यही तर लागल रहले।
स्वभावतः त्यो शङ्का चाहिँ त्यो साहुमाथि भयो र उनीहरूले बिहान त्यो फेला परे पछाडि उनीहरूले किटानी जाहेरी दिए है। अब म तपाईँलाई मधेसको समस्याहरूको पत्रै पत्र यो स्टोरीबाट सम्झाउँदै सम्झाउँदै जान्छु। पहिलो कुरा, दैनिक ज्याला 300बाट 500 पुर्याउन खोज्दाखेरि एउटा होनहार युवकले, किशोरले ज्यान दिनु पर्यो र उसको परिवारको बिचल्ली भयो। त्यस पछाडि त्यहाँ नजिकै गरुडा चौकी छ, उनीहरू न्याय पाउने आशामा गरुडा चौकीमा गए। चौकीमा गएर जुन किटानी जाहेरी दिए, दिए पछाडि त्यहाँको डिएसपीले सबैभन्दा पहिलो काम के गर्यो भने त्यसलाई यसरी च्यातेर फाल्यो।
कि अपने जाहिर देली कि न देली?
हम देले रहली, ओकरा से अगाडि हम दे देली। हाँ, तीन जन के उ देले रही त उ अथी कहलक ज्ञान महतो।
हाँ।
हिमा के न रहलक, गरुडा रहे, डीएसपी।
डीएसपी। हाँ।
त उ कहे, बोलू ना, ये सब पर न मानम। त एकरा है मुसलमान बा, गुलबिया, ओकरा पर देऊ बा, ओकरा पर देऊ, तब हम मानम न त न मानम।
तो जेकरा जेकरा पर कहलक ओकरे पर देले?
हाँ, तब फाड़ देली उ पहिलका। फाड़ के तब दोसरा में ई सब गेलक रजगीर बाई से, त उ सब करा के ले एलक।
त ओकरा बाद में केकरा केकरा पकड़ले?
कहाँ ओ सबके पकड़ले, यही सबके पकड़ले, बचवे सबके, टोले में।
केकर बचवा?
ई रहे।
तोर रहल? तोरो पकड़ के ले गेल?
उसलाई चाहिँ जसको किटानी जाहेरी परेको थियो उसलाई त छुने कुरै छैन है। कतिजना पनि थुनेको थियो, सबैलाई साङ्घातिक रूपमा महिनौसम्म त्यहाँबाट झन्डै ज्यानै लिने गरिकन प्रहरीले कुट्यो। कुटे पछाडि त्यो मध्ये एकजनाको चाहिँ वीरगञ्जको नेसनल मेडिकल कलेजमा ल्याए पछाडि अर्को दिन बिहान मृत्यु भयो।
तो जब मैले बिरामीलाई हेरेँ, अनि त्यो हेर्ने बित्तिकै त्यो बिरामीको फेस एकदमै सुनिएको र ऊ बोल्न पनि अलिक गाह्रो भइरहेको थियो एकदमै, अनि आत्तिएको पनि थियो, उसलाई चाहिँ सास लिन पनि गाह्रो भइरहेको रहेछ। अनि पुरा जिउ चाहिँ ऊ बस्न पनि गाह्रो, उसलाई चाहिँ यता यता गऱ्यो उता गाह्रो, जता जहाँ पनि होल बडी पेन र फिभर पनि आइसकेको थियो। त यस्तो बेलामा चाहिँ मैले भने इमर्जेन्सी अब्जर्भेसन वार्डमा किन छ भनेर त्यो पनि सोचेँ। अनि रिपोर्टहरू चाहिँ बाँकी रहेछन्। त त्यो बेलासम्म चाहिँ मैले फलोअप गरेँ, कति बेला रिपोर्ट आउँछ के आउँछ भनेर चाहिँ हेर्दाखेरि चाहिँ उसको क्रियाटिनिन लेभल चाहिँ 16 पुगेको रहेछ। अनि मैले चाहिँ जो डक्टरले एटेन्ड गरिरहेको थियो मेडिकल अफिसर, मैले यस्तो यस्तो क्रिटिकल अवस्था छ भनेपछि इमिडिएट उहाँहरूले चाहिँ आइसियुमा भर्ना गर्नुभयो।
मृगौलाले काम नगरेको
हो। सो त्यो भनेको चाहिँ मृगौला फेलियरतिर थियो, भनेको किडनी फेलियरतिर थियो। सो त्यसको लागि चाहिँ इमिडिएटली आइसियुमा लगेर अनि त्यसपछि चाहिँ यस्तो बिरामीलाई त तुरन्त चाहिँ डायलाइसिस चाहिन्छ भनेर चाहिँ हामीले भन्यौँ। सरहरूले पनि आउनुभयो, तुरन्त पनि चाहिँ उसलाई चाहिँ डायलाइसिस पनि सुरु गर्न सुरु गर्यो।
र यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ भने मधेसको समस्या बुझाउनको लागि अघि जसको चाहिँ हत्या भयो युवकको भनेर मैले तपाईँहरूलाई भने, उसको भन्दा अझ विभत्स चाहिँ अवस्था चाहिँ अब यो नयाँ युवकको र त्यो उनीहरूको ग्रुपको हुन गयो। त्यो पोस्टमार्टम रिपोर्टसम्म पनि कसरी पुग्यो भने पहिला तपाईँहरू सुन्नुहोस्। जतिखेर प्रहरीले उनलाई हस्पिटल ल्यायो, मरणासन्न हुने गरी कुटिसके पछाडि परिवारलाई कुनै थाहा नदिकन हस्पिटल ल्यायो। ल्याए पछाडि अस्पतालमा प्रहरीहरूले चाहिँ यो भनेको मृगौलाको बिरामी हो भनेर भन्यो र उसको चाहिँ हस्पिटलको रेकर्डमा मृगौलाको बिरामी पहिलेदेखि अनि त्यही भएर मर्यो भन्ने किसिमको उनीहरूले बनाउन खोजे, किनभने ऊ आउने बेलामा चाहिँ उसको दुवै मृगौलाले काम गर्न छोडिसकेको थियो। क्रिएटिनिन भन्ने एउटा चिज हुन्छ मृगौलाको नाप्ने, अनि त्यो चाहिँ 16 पुगेको थियो। त्यो भनेको 1को वरिपरि हुनुपर्ने, 1 भन्दा बढी हुन नहुने चाहिँ 16 पुगेको थियो। त्यसले चाहिँ मृगौला दुवैले काम गरेका छैनन् भन्ने देखाउँथ्यो। त्यस पछाडि यो चाहिँ केटाको पहिलेदेखि मृगौलाको रोग थियो, त्यही भएर यो मर्यो भन्ने उनीहरूले बनाए है। अनि बनाए पछाडि कसै गरिकन डाक्टर रामजी राम त्यतिखेर त्यहीँ भएको हुनाले उहाँ ठोक्किनु भयो, त्यहाँ पुग्नुभयो, उहाँले उसको भिडियो रेकर्ड गर्न भ्याउनु भयो। त्यो बच्चाले पनि उहाँलाई चिन्थ्यो, देखे पछाडि अङ्कल मैले तपाईँलाई चिन्छु, तपाईँलाई देखि देखि हामी पढेको हो भन्यो र उसले चाहिँ वास्तविक घटना उनलाई बतायो। र जतिखेर उसको मृत्यु भयो अनि त्यो मृत्यु भइसके पछाडि चाहिँ के गर्यो भने प्रहरीले चाहिँ उसलाई बलात्कारको आरोप लगायो। ल हेर्नुहोस् है, यो चाहिँ कुनै सिनेमामा आउने दृश्यभन्दा कम छैन पनि, र सिनेमामा कसैले बनायो भने चाहिँ यस्तो त एकदम वाहियात कल्पना गरे, यस्तो वास्तविक लाइफमा हुनै सक्दैन भनेर तपाईँ हामी कल्पना गर्न सक्छौँ। पहिला एउटा कथित उच्च जातको मान्छेले दलित समुदायको एकजनाको हत्या गर्यो। हत्याको आरोपमा फेरि त्यो दलित समुदायकै अरू थुप्रै मान्छेहरूलाई प्रहरीले पक्राउ गर्यो। त्योमध्ये एकजनाको फेरि प्रहरीले हत्या गर्यो। तर हत्या गरेर मात्रै नपुगेर चाहिँ उसले के गर्यो भने त्यो बच्चामाथि बलात्कार गरेको थियो यसले, अनि त्यही भएर मारेको भनेर अर्को चाहिँ युवतीले बलात्कार गरेको भनेर फर्जी आरोप लगायो है। अनि लगाए पछाडि त्यतिखेर यहाँ व्यापक चाहिँ विरोध प्रदर्शन भयो। त्यो खास गरी त्यो हिरासतभित्रको यातना पछाडि मृत्यु भए पछाडि त्यो पोस्टमर्टम रिपोर्टले चाहिँ जे देखायो भन्ने कुरा सुन्दाखेरि नि डाक्टर रामजी राम आफै त्यो पोस्टमार्टम गर्ने ठाउँमा हुनुहुन्थ्यो। त्यो सुन्दाखेरि नि कुनै पनि मान्छेको चाहिँ एकदम हृदय काँप्छ के। त्यो बच्चालाई उनीहरूले पहिलो कुरा त्यो मृगौला एकपट्टिको 2 टुक्रा अर्कोपट्टिको 3 टुक्रा भएको छ के। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कति पिट्नुपर्छ होला, उसको शरीरभित्रको कुनै अङ्गको टुक्रा टुक्रा परेको छ भने पछाडि। त्यस पछाडि त्यो मृगौलाको वरिपरि जुन त्यो पेल्भिसको वरिपरि जति पनि मसल हुन्छ त्यो कुनै पनि मसल आफ्नो ठाउँमा थिएन है। अनि त्यस पछाडि उसको मुख त अब सुन्निएर चिन्न नसकिने, उसले बल्ल बल्ल हेरेर के अरे डाक्टर रामजी रामलाई चिनेको थियो है। अनि त्यस पछाडि अब त्यसको छोटकरीमा त्यो कहानी सिद्धाउनको लागि चाहिँ त्यस पछाडि उनीहरूलाई मुद्दा मामिला चल्यो, त्यसरी पक्रिएको निर्दोष किशोरहरूलाई चाहिँ केही महिनापछि अदालतले छोडिदियो। तर त जो मरेनन् उनीहरूलाई पनि अधमरो बनाइसकेको थियो।
हमनी के तो सीधे पकड़ के ले जाके धरलै आ सीधे कथी कहते, तू ई मर्डर कैले छे, ई तोरा स्वीकारे के हौ, आ न स्वीकारबे त तोनी के लाश जतौ आ न त यहीमे जिंदा लाश बन के रहबे, लेकिन ई स्वीकारला तोनी के जरूरी हो।
के कहला?
ज्ञान कुमार महतो डीएसपी।
डीएसपी कहत ए त तोनी के पिटला ओमे?
बहुत ज़्यादा ऊपर, मतलब बुझू न कि जिंदा लौट के चल आयल छी, बस मरते मरते जिंदा लाश ओ लका बुझ के आ गेल छी।
ए
एगो ओकरा मार न देलै विजय।
हाँ, विजय के त विजय त मर गेलै ओहिमे के पिटाइ से, पिटाइ से मर गेल।
एगो विजय उहे पिटाई।
ओकरा बादमे तोहन सबके केना भेल? त कय महीना तकले तोहनी केने केने गेला, कथी कथी कैला?
हमनी 35 दिन थुना में, ओकरा बाद में कारागार हो गेल।
हाँ, तोहनी सबके कय महीना तकले कारागार?
हाँ, कारागार 3 महीना 22 दिन करीब में रहली हमनी।
र जहाँसम्म न्यायको कुरा छ, न सुरुमा घाँटी काटिएको बच्चाले न्याय पायो, न पछि कस्टडीमा, न न्याय न क्षतिपूर्ति। अनि ती प्रहरीहरू जसले उसले त्यो कुटी कुटी मारेका हुन्, जसको बारेमा त्यतिखेर चाहिँ एकदम व्यापकै प्रदर्शन भए पछाडि उनीहरूलाई केही समय निलम्बन गरेको थियो प्रहरी संरचनाले। आखिर गएर उनीहरू पनि अहिले आएर फेरि ससम्मान काममा छन् भनेर हामीले अपडेट लियौँ। यो भनेको सन् 2019 को घटना हो। आज 6 वर्ष भइसक्यो। जो पीडित हुन् उनीहरू जहाँको त्यही छन्, उनीहरूको अवस्था जस्ताको त्यस्तै छ। अनि तर अनि त्यो पीडकहरू अपराधीहरू हुन्, त्यो कसैले पनि कुनै पनि मूल्य चुकाउन परेको छैन। यो कहानी मैले तपाईँहरूलाई कसरी भन्दैछु भने, म अहिले यहाँको हुस्सुमा चाहिँ एकदम बिस्तारै छेउछेउ गाडी चलाएर मैले यो कुरा गर्दैछु। यो हुस्सुले जसरी यहाँ वरिपरि केही पनि देखिरहेको छैन नि, मधेसमा न्यायको स्थिति पनि यस्तै अन्धकार छ है। अनि त्यो अन्धकारमा जो सत्तामा छ, शक्तिमा छ, चाहे त्यो राजनीतिक शक्ति होस्, चाहे त्यो प्रशासनिक शक्ति होस्, प्रहरीसँग भएको भनेको प्रशासनिक शक्ति हो। र जुन चाहिँ यसमा जो जो अपराधी भनेर जसको यहाँ इङ्गित भए, जसले त्यो अपराध गरे, चाहे चाहिँ उसलाई घाँटी काटेर रेट्ने पहिलो चाहिँ किशोरलाई, चाहे चाहिँ त्यो दोस्रो किशोरलाई चाहिँ कस्टडीभित्र हत्या गर्ने हुन्, ती सबैजना तथाकथित उच्च जातका मान्छेहरू थिए। र जति बेला त्यो हत्याको घटना प्रहरीसम्म पुग्यो, प्रहरीसम्म पुगे पछाडि उसको सबैभन्दा पहिलो प्राथमिकता के थियो भने, जसको नाम आयो, जुन चाहिँ त्यो कथित उच्च जातको थियो, उसलाई बचाउनको लागि उनीहरू चाहिँ अरू 10वटा अपराध गर्न पनि तयार थिए, अर्को एकजनाको हत्या गर्न पनि तयार थिए, तर उसलाई न्याय दिन तयार थिएनन् कि। यो मानसिकता कसरी आयो र यसलाई चिर्ने र मधेसमा न्याय स्थापित गर्ने तपाईँहरूको एजेण्डा के हो? मधेसमा राजनीति गर्न आउने, भोट माग्न आउने तपाईँ प्रत्येक राजनीतिज्ञलाई चाहिँ मेरो प्रश्न हो। म हिजो त्यो दुवैजना पीडित किशोरहरूको घरमा गएर त्यहाँ भेटेर निकै लामो कुराकानी गरेर बा आमासित त्यो भित्र एकजना थुनिएर मरणासन्न हुने गरी कुटिने भाइसँग पनि भेटेर कुराकानी गरेर आएँ। अब तपाईँहरूले जवाफ दिनुपर्ने चाहिँ उहाँहरूलाई हो के? तपाईँहरूले उहाँहरूलाई न्याय दिनुहुन्छ भन्ने आधार के हो? न्याय दिने एजेण्डा खै? यदि न्याय दिने हो भने कसरी दिने हो? यो देशको प्रशासन यन्त्र, यो देशको चाहिँ जनप्रतिनिधिहरू, यो देशको प्रहरी संयन्त्र, त्यसलाई जवाफदेही बनाउने, न्यायमुखी बनाउने र तिनीहरू जे काम गर्न भनेर गएका हुन्, अहिले त तिनीहरूले त ठ्याक्कै उल्टो गरिराखेका छन्। त्यो सही काम गर्ने चाहिँ बनाउने तपाईँहरूको तरिका के हो? यो चाहिँ प्रश्न सबैजनालाई। र मैले देखेको चाहिँ जुन म हिजो 4वटा जिल्लाको भ्रमण गरेँ, पर्साबाट सुरु गरेर पर्सा, बारा अनि रौतहट र सर्लाही है, यो 4वटा जिल्ला जाँदाखेरि मैले देखेको के भने, जुन अहिलेसम्म मधेसमा जति पनि पार्टीहरूले राज गरे, चाहे ती काठमाडौँ केन्द्रित हुन्, चाहे ती मधेस केन्द्रित हुन्, ती हरेक पार्टीमा त्यहाँ चाहिँ यहाँका जो अलिकति शक्तिशाली थिए, वर्चस्वशाली थिए, जोसित सम्पत्ति थियो, जोसित जमिन थियो, जो तथाकथित उच्च जातका हुन्, उनीहरूले चाहिँ अहिलेसम्म सम्पत्ति पनि यता जमिन त कब्जा गरेकै थिए, स्रोत साधनहरू उनीहरूको हातमा छ, पार्टी सत्ता पनि उनीहरूले कब्जा गरे, जनप्रतिनिधि पनि उनीहरू नै भए, प्रहरीमा पनि उनीहरू नै गए, कर्मचारी पनि उनीहरू नै भए र उनीहरूले चाहिँ एक किसिमको त्यसमा सबै पार्टीको यसमा चाहिँ कुनै पनि निर्दोष छैनन् भन्ने कुरा मैले थाहा पाएँ। अब यसपालि 2082 को चुनावमा चाहिँ ल रासोपा र घन्टी आयो भने चाहिँ यो यथास्थिति चाहिँ केही भङ्ग हुन्छ, चिरिन्छ कि भनेर मान्छेहरूले एकदमै ठुलो आशाका साथ हेरेका छन्। तर एउटा जोखिम चाहिँ म के देख्छु भने धेरैजना मान्छेहरूसित कुरा गर्दाखेरि त्यो गार्डेड अप्टिमिजम हुन्छ नि भन्छन् नि, त्यस्तो आशा त छ तर त्यसलाई पुरा आशावादी मान्छे हुन सकिराखेका छैनन्। किन छैनन् म तपाईँहरूलाई भन्छु। मधेसमा जतिखेर रातारात जस्तो रासोपाको विस्तार भयो बालेन आए पछाडि, त्यो बेलामा फेरि पहिला जसरी त्यही तथाकथित उच्च जातका वर्चस्वशाली मान्छेहरूले अरू पार्टी कब्जा गरेका थिए, रासोपा कब्जा गर्न पनि हतार हतार उनीहरू सबैभन्दा पहिला गए के है। त्यसो हुँदा कति त प्रत्यक्ष अरू पार्टीबाट आएकैले सिधा सिधा आज गएर भोलि टिकट पाएका छन्, होइन भने पनि त्यसको सङ्गठन विस्तार गर्न जिल्ला जिल्लामा जाँदाखेरि पनि मैले अघि तपाईँहरूलाई जुन भने, जुन अन्यायको कुरा गरेँ, त्यो अन्याय थाहा हुने र न्यायचेत भएर मान्छे सङ्गठन विस्तार गर्न गयो भने अनि यो कुराहरूमा ध्यान दिन सक्थ्यो। उसले चाहिँ के अरे यो दलित पिछडिएका समुदायको मान्छेहरूलाई नेतृत्वमा राख्थ्यो, उनीहरूलाई अगाडि बढाउन सक्थ्यो। जब यो समस्याको बोध नै भएन भने के गर्ने भयो भने ए मधेसमा त जनाधार भएको मान्छे त यो व्यक्ति रहेछ, यो घराना रहेछ, यो जात रहेछ, अनि यिनीहरूले चाहिँ हामीलाई चुनावमा फाइदा पुर्याउँदा रहेछन् भनेर यदि रासोपामा पनि तिनै मान्छेहरूको वर्चस्व भयो भने चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य चाहिँ ती अपराधीहरू जसले विजय मेहरा र निरञ्जन राम दुईजना होनहार दलित युवाहरूको हत्या गरेका हुन्, उनीहरूको समाजलाई आतङ्कित पारेका हुन् र जसले चाहिँ एउटा व्यक्तिलाई चाहिँ उसको शरीरको मांसपेशी मांसपेशी छुट्टिने गरी र चाहिँ मृगौला टुक्रा टुक्रा पर्ने गरी जसले कुटपिट गरेका हुन्, हत्या गरेका हुन्, तिनीहरू चाहिँ फेरि पनि पुरस्कृत भइरहने। अनि त्यस पछाडि जो पीडित हुन्, जसले यत्रो 6 वर्षसम्म न्याय पाइरहेका छैनन्, उनीहरूको अवस्था चाहिँ जहाँको त्यहीँ हुने, फेरि एउटा चुनाव पछाडि अर्को चुनाव पर्खिनु पर्ने, तर चुनावमा नयाँ मान्छेलाई नयाँ पार्टीलाई पठाउँदा पनि केही नहुने, जो त्यो दुष्चक्र मधेसले झेलेको छ त्यसबाट बाहिर आओस्, त्यस एजेन्डामा कुरा होस् भन्ने म चाहन्छु। अनि मलाई चाहिँ यो चारवटा जिल्ला घुम्दाखेरि लागेको के भने यो पार्टी जान्छ, यो पार्टी आउँछ, यसले राम्रो गर्छ, त्यसले गराउँछ, के अरे राम्रो गर्छ भन्ने कुरा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरा लागि एकदमै गौण कुरा हो। मेरा लागि चाहिँ सही एजेण्डा भनेको चाहिँ त्यो के अरे उनीहरूले के अरे जुन त्यो उत्पीडित जात वर्ग त्यसका मान्छेहरूले चाहिँ हाम्रो लोकतान्त्रिक प्रणालीमा जुन आवधिक रूपमा चुनाव हुन्छ त्यसबाट निकास पाउने कि नपाउने, त्यो चाहिँ एकदमै ठुलो प्रश्न हो। र एक किसिमको यो मेरो चाहिँ राजनीतिक पार्टीहरूलाई चुनौती पनि भयो। यदि तपाईँहरू अब कसैले सुन्नुहुन्छ तलदेखि माथिसम्म भने चाहिँ जसले यो मुद्दालाई चुनावभन्दा अगाडि चाहिँ बुझेको एक्नोलेज गर्छ, चुनावभन्दा अगाडि अरू काम हुँदैन, घोषणापत्रमा त्यसै अनुसार लेख्छ, सङ्गठन बनाउने त्यसरी बनाउँछ, र अबको चुनाव पछाडि चाहिँ जुन यो चरम भ्रष्ट र भ्रष्ट मात्र होइन कि अपराधी राज्य भनेको यहाँ एउटा अपराधी बनेर उपस्थित भएको छ। सिङ्गो राज्य यन्त्र भनेको यहाँको के अरे दलित उत्पीडितहरूको लागि जुन अपराधी बनेर खडा भएको छ, त्यो अपराधीको चाहिँ त्यसलाई चाहिँ अन्त गरेर त्यसलाई चाहिँ ट्रान्सफर्म गरेर कसरी वास्तवमै चाहिँ एउटा व्यवस्थापकीय अभिभावकीय राज्य बनाउने चाहिँ एजेण्डा भिजन जसले ल्याउँछ, भोट पनि मान्छेहरूले उसलाई दिनुपर्छ। र मैले चाहिँ अब पार्टीहरूका घोषणापत्र आउँदाखेरि पहिलो कुरा यो हेर्नेछु, यो कुरा एड्रेस गर्छन् कि गर्दैनन्, यो नहुने, यो चाहिँ पहिलो कुरा घोषणापत्रमा एड्रेस हुनु पर्यो, त्यस पछाडि चाहिँ व्यवहारमा पनि हुनु पर्यो। त्यो हुन सकेन भने चाहिँ चुनावहरूले पनि मधेसलाई निकास दिँदैनन् र यहाँ चाहिँ हजारौँ वर्षदेखि आएको जुन त्यो चरम अन्याय अपराध हो त्यो चाहिँ जारी रहन्छ। सबै पार्टीहरूको चेतना खुलोस्। धन्यवाद, नमस्ते।